त्यस्तै हुन्छ।
सो जस्तो कि अघि हामी क्रिएटिभ ब्लकको पनि कुरा गरेको थियौँ, होइन? तिम्रो लागि what is a creative block like for you? के गर्छ त्यस्तो बेलामा?
के नभन्दा
चिल्ने हो?
क्रिएटिभ ब्लकमा अब
हप्तौँसम्म भयो भने त हामी लाइक त्यो गिल्टी फिल हुन्छ होला नि त भित्रबाट, के हो के हो टाइपको त हुँदैन?
हुँदैन। अब एक हिसाबमा त म कहीँ पुगिरहेको छुइनँ जस्तो हुन्छ जस्तो लाग्छ। तर अब म त अब सिरिजहरू हेरिदिन्छु कि फिल्म स्लिम हेर्न गइदिन्छु कि साथीहरूसँग यत्तिकै अब गफ हान्न भेटिदिन्छु कि अर्को क्रिएटिभ केटाहरूसँग भेटेर यत्तिकै गफ हानिदिन्छु, कन्ज्युम गरिदिन्छु एल्बम सेल्बम।
त्यो चाहिँ एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ यार, लाइक मिटिङ अदर पिपल जसले केही न केही गरिरहेको छ आफ्नो फिल्डमा यताउति। I feel त्यसले मलाई चाहिँ पर्सनली हेल्प गर्छ कि सेम मेरै कामसँग रिलेटेड काम हुन जरुरी छैन। If I see someone who is doing things, ऊ हसल गरिरहेछ अनि त्यसपछि मेकिङ थिङ्स ह्यापन, अटोमेटिकली त्यो एनर्जी रब हुन्छ क्या एट टाइम्स वान।
एनर्जी त यस्तो हो कि तपाईँले झुकाउनै सक्दैन क्या। एनर्जी त लास्ट रियल हुन्छ क्या, हुन्छ नि। जति मच्योर लेभलमा बोले पनि एनर्जीले छुट्टै एउटा मान्छे टु मान्छे त अब एनर्जी नै हो नि त। भाइब भन्छ कि अरा भन्छ कि सबै चिज भनौँ न। तपाईँको कस्तो भन्ने अब सरी, के भन्ने तपाईँ?
Like when we meet other people, उनीहरू के गरेर
सो एज अ ह्युमन चाहिँ, सरी, म कस्तो जोन आउट भइदियो क्या।
जोन आउटै हुन्छ गफ गर्दा कहिले।
अनि त्यसपछि तपाईँको ह्युमनहरू चाहिँ यस्तो हो भन्छ कि लाइक ह्युमन चाहिँ एकअर्कासँग कन्भर्सेट गर्ने नै उनीहरूको मेन नेचर हो भन्छ क्या, बुझ्नु भएन? अब तपाईँ एउटा युरोप टुर गएर आयो अरे, तपाईँलाई त्यो एक्लै मजा आउँदैन क्या। तपाईँ एकजना भेटेर त्योसँग यो चिजहरू सेयर गरेर यस्तोमा हुन्छ नि, लाइक लन्डनमा त यस्तो रहेछ यार ब्रो, तिमीलाई थाहा भयो बार्सिलोनाको त छ नि। तपाईँले त्यसपछि लाइक ह्युमन ट्रेटहरू देखिन थाल्छ क्या। एज अ ह्युमन त एक अर्कासँग गफै गर्ने हो जस्तो लाग्छ क्या मलाई क्या। त्यो चाहिँ most human thing a human can do के, होइन?
Interact with other people, right, social people हो।
अँ, हामी त्यस्तो हो नि त। अनि हामी त्यो हिसाबमा चाहिँ अनि त्यो क्रिएटिभ ब्लक स्लक हुँदाखेरि लाइक त्यो ह्युमन हो नि त। अनि त्यसपछि क्रिएटिभ भनेको त अब स्पिरिचुअल कुरा भयो, होइन? स्पिरिचुअल हो नि त क्रिएटिभिटी त हल्का इन अ वे। अनि त्यसपछि त्यो हिसाबमा चाहिँ अनि भेट्ने म चाहिँ कति मान्छे भेटिदिन्छु क्या, हुन्छ नि। क्रिएटिभै मान्छे हुनुपर्ने छैन, लाइक हुनुपर्ने भन्ने छैन।
छैन।
एकदम आफ्नो मिल्ने साथी घरको तपाईँलाई जुन चाहिँ मजा लाग्ने, अर्कै गफ गर्नु मिल्ने, क्रिएटिभिटीकै गफ गर्नु पर्दैन क्या, हुन्छ नि। कोही अब साइकलको बारेमा गफ गर्ला, कोही स्केटबोर्डको बारेमा गफ, त्यसमा पनि अर्कै मजा आउँछ नि त सबै। त्यो हिसाबमा चाहिँ भेट हो, अब मान्छे भेट्नु चाहिँ जरुरी हो। त्यसले चाहिँ बुस्ट गरिदिन्छ क्या तपाईँको। ब्रेक रेस्ट पनि एकदम इम्पोर्टेन्ट हो क्या दाइ। Creative, every day creative, it's not healthy.
हो। No, I think त्यो पुल ब्याक हामी कसरी वर्क गर्छौँ भने it's always two step forward, one step back approach हो, or at least that is the way I prefer. म एकदम अग्रेसिभली अगाडि जाने मान्छे चाहिँ होइन। I do things aggressively, तर I could have done it even more aggressively कि। तर मैले चाहिँ के गर्छु भनेपछि केही कुरा गर्दाखेरि अलिकता पुल ब्याक गरेर प्रोसेस इन्जोय गरौँ, बरु अलिकता धेरै टाइम लाग्छ होला, तर at least I'll enjoy the process, at least I'll pour in more effort into it जस्तो लाग्छ कि। सो it's not about त्यो रेसको पर्सपेक्टिभले होला, कुनै कुनै कामहरू रेस जस्तै पनि जानुपर्ने हुन्छ होला, तर not in fields like these creative वर्कहरू जहाँ चाहिँ त्यो it's not about like मैले दिनमा कतिवटा प्रड्युस गरिरहेको छु काइन्ड अफ थिङहरू होइन। It's like मैले प्रड्युस गर्नुपर्ने बेलामा गरिरहेको छु कि छैन, र त्यो बाहेक अरू बेलामा चाहिँ मैले त्यो इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छु कि छैन, म रिल्याक्स्ड माइन्ड छु कि छैन, म वेल रेस्टेड छु कि छैन, मैले आफू इन्सपायर हुने काइन्ड अफ कन्टेन्ट कन्ज्युम गरिरहेको छु छैन, मैले आफ्नो art skill whatever it is त्यो अफ डेजमा अझ कसरी बेटर, किन एभ्री पोइन्टमा पुग्दा इन लाइफ अहिले पनि तिमीले केही कुराहरू छ होला जुन तिमी सिक्न सक्छौ कि, त्यो कहिले पनि सकिँदैन नि त।
त्यो कहिले सकिँदैन।
त्यो आफूले प्रिपेयर गर्दै लग्ने नै हो जस्तो लाग्छ नि अफ्टर।
मलाई अब अहिले ज्याज क्लास जोइन गर्न मन छ नि, अब त्यो सधैँ हुन्छ क्या। अब म अहिले पियानो सिकिरहेको छु, सो मजा नै त्यसमा हो नि त। किन यो सबै मिक्स हो जस्तो, मिक्सचर जस्तो हो कि अब यो छ नि, सबै चिज हुनपर्छ कि दाइ। अब ह्युमनको लाइफमा चाहिँ सधैँ राम्रो हुन्छ भन्ने पनि छैन, सधैँ नराम्रो हुनु पर्छ भन्ने पनि छैन।
True.
त्यसरी लग्यो भने चाहिँ जिन्दगीमा अलिकति सजिलो हुन्छ। अनि त्यही भन्छु म चाहिँ। अब मैले एकदम सब्जेक्टिभ बेस्ड भयो होइन, मेरो ओपिनियनहरू मेरो सबैले अप्लाई गर्नुपर्छ भन्ने म्याटर गर्दैन।